आगामी दिनमा सङ्कटहरू निश्चित रूपमा चाहिँ आउँछन्, आउन असम्भावी हो। यहाँ यी प्राकृतिक विपदहरू हामीले सोचे अनुसार आउँदैन, यो आकस्मिक रूपमा आउँछ र हामीले ती आकस्मिक सङ्कटहरूलाई सामना गर्नको निम्ति हामीले पूर्व तयारी गर्न जरुरी हुन्छ। र आज पनि हामीले यही तयारीको रूपमा नै हामीले हरेक वर्ष यस प्रकारको चाहिँ दिवसहरू हामीले सम्पन्न गर्दै आएका छौँ र आगामी दिनमा पनि पक्कै पनि सङ्कट आउनेछन्। हरेक वर्ष भूकम्प लगायत अन्य प्राकृतिक विपदहरूको हामीले सामना गर्दै आएका छौँ। यस वर्ष पनि बाढी पहिरोले झन्डै 500 भन्दा बढी हाम्रा दाजुभाइ दिदीबहिनीहरूको ज्यान लिएको छ, अरबौँको क्षति चाहिँ पुर्याएको छ। थुप्रै घरहरू चाहिँ झन्डै 4000 भन्दा बढी घरहरू पूर्ण रूपमा चाहिँ ध्वस्त भएका छन्, हजारौँहरू आंशिक रूपमा क्षति पुगेको छ। यी सबै कामहरूको पुनर्निर्माणका कामहरूलाई पनि सँगसँगै हामीले अगाडि बढाउनु पर्नेछ र विगत 72 सालमा आएको भूकम्पले पुर्याएको क्षति, त्यसका घाउहरू अझ पुरै अझै निको भइसकेका छैनन्। पुनर्निर्माणका कामहरू निश्चित रूपमा अहिले अन्तिम चरणमा छन्, ती पुरा भएका छैनन्। आशा गरौँ छिटै त्यो पुनर्निर्माणको काम पनि हामीले पुरा गर्नेछौँ। आजको यस विशेष अवसरमा चाहिँ म ती सबै यो पुनर्निर्माणमा लाग्नुभएका सबै मित्रहरूलाई, सबै सङ्घ संस्थाहरूलाई चाहिँ यी कामहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने र यस वर्ष बाढी पहिरोले जुन ध्वंस गरेको छ यो कामलाई पनि छिटै हामीले सम्पन्न गर्नेछौँ र यसको आवश्यक तयारी पनि हामीले गरेका छौँ। यहाँ हाम्रो प्राधिकरणका कार्यकारी प्रमुखजीले यस सन्दर्भमा गरिएका केही कामहरूको बारेमा पनि यहाँले आज यहाँ स्पष्ट पार्नुभएको छ र यिनै आजको यो विशेष अवसरमा यही एउटा अपिल गर्दै कि आगामी दिनमा आउने चाहिँ विपदहरूमा हामी एकताबद्ध भएर अझ एकअर्कालाई सहयोग गर्दै र एकअर्कासँग हातेमालो गर्दै हामी अगाडि बढ्न सकौँ र नेपालमा आउने सङ्कटहरू यो भूकम्पको रूपमा होस् वा अन्य चाहिँ विपदको रूपमा होस्, त्यसलाई हामीले सफलतापूर्वक सामना गर्न सकौँ र सफलता प्राप्त गर्न सकौँ।
यहाँ पनि जस्तो छ त्यही स्वरूपमा पुनर्निर्माण गर्न काठमाडौं महानगरपालिकाले सहमति खोजिरहेको, तर अहिले पनि सहमति दिएको छैन। सामान्य मर्मत गरेर कुनै पनि बेला ढल्न सक्ने गरिकन सुत्दाखेरि निन्द्रा नलाग्ने गरी बनाउनु हुन्न भनेर हामी लागिरहेका छौँ। त्यो सहमति पायो भने हामी बनाउँछौँ। र काठमाडौं महानगरपालिकाले पहिला काठमाडौँमा यो जुडो बाँदर यन्त्र बनाउँदाखेरि काठमाडौँको जनसङ्ख्या कति थियो होला तपाईँ हामीलाई थाहा छ। कालीमाटीसम्म गाउँ थियो, बानेश्वर गाउँ थियो, तर अहिले बानेश्वर मात्र होइन, रिङ रोड पारी सबै बस्ती भरिसकेको छ। यस्तो अवस्थामा एकै ठाउँ मात्र मात्र दमकल भवन सञ्चालन गरेर हुँदैन भनेर हामीले योभन्दा राम्रो खालको बौद्धमा बनाइसकेका छौँ। बौद्ध रामहित बौद्धमा बनाएर सञ्चालन गरिसकेका छौँ। त्यहाँ पनि दमकल राखेर त्यहाँ पूर्वी भेगलाई हामीले हेर्न सक्ने व्यवस्थापन गरिसकेका छौँ भने हामीले अहिले तुरन्तै यता 3 नम्बर वडा मार्चगञ्जमा बनाउने गरी ड्रइङ डिजाइन सबै तयार भइसकेको छ। चाँडै नै त्यहाँ हामी त्यो खरिद प्रक्रियामा पठाउँछौँ। त्यसै गरिकन यो कुलेश्वरतिर पनि हामीले जग्गाको व्यवस्थापन गरिसकेका छौँ। ड्रइङ डिजाइन गरेर सबै नाका नाकामा अब दमकलको व्यवस्थापन गरी काठमाडौं महानगरपालिका लागिरहेको छ। र अहिलेसम्म विदेशी दातृ संस्थाले दिएको दानको भरमा दमकल चलाइरहेका छौँ भने अहिले हामीले आधुनिक दमकल खरिदको लागि अगाडि बढाइसकेका छौँ। कार्यपालिकाले बजेट विनियोजन गरेको हामीले खरिद विभागमा पठाइसकेको छ। त्यहाँ 4-5 महिना लग्यो, अध्ययन गर्दैछ। अब 1-2 महिना अध्ययनमा लाग्ने होला। कहिलेकाहीँ खरिद गर्न चाहिँ गाह्रो हुने, बजेट व्यवस्था भएर पनि खरिद गर्न 3-4 महिना 4-5 पनि त लागिसकेको छ, कति लाग्ने थाहा छैन। तर चाँडै चाहिँ खरिद प्रक्रिया अगाडि बढेर दमकल ल्याएर नाका नाकामा हामी दमकल लाग्ने गरी हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यसरी हामी व्यवस्थापन गरिरहेका छौँ। र अहिले पनि काठमाडौं महानगरपालिकाले भूकम्पबाट पीडित घरधनीहरूलाई घर बनाउँदाखेरि नक्सा पास गर्दाखेरि कुनै पनि दस्तुर नलिने गरिकन हामीले निर्णय गरेका छौँ, ताकि राज्यको तर्फबाट नेपाल सरकारले दिएको राहत त छँदैछ, स्थानीय सरकारको तर्फबाट पनि उहाँले नक्सा पास गर्दाखेरि तिर्नुपर्ने दस्तुर सबै मिना गरेका छौँ। र अहिले पनि त्यो सबै वडा वडाबाट तपाईँले निवेदन दिएमा उहाँहरूले निःशुल्क रूपमा त्यो सेवा प्राप्त गर्नुहुन्छ। प्राविधिक सहयोग छ, प्राविधिक सहयोग दिने पनि हामीले त्यो निर्णय गरिसकेका छौँ। निर्णय गरी पहिला नै थियो, अहिले पनि त्यो निर्णय यथावत रहेको जानकारी पनि गराउन चाहन्छु।
प्राधिकरणको मुख्य प्राथमिकता भनेकै स्थानीय सरकारहरूको क्षमता वृद्धि गर्नु र उहाँहरूलाई चाहिने जोखिम लगायत अन्य ज्ञान, सिप र क्षमताहरूको अभिवृद्धि गर्नु नै हाम्रो प्रमुख प्राथमिकता हुन्छ। त्योसँग सम्बन्धित हामीले यसका तालिम, यसका क्षमता अभिवृद्धिका कार्यक्रमहरू हामीले सुरु गरिसकेका छौँ। दोस्रो, यसको जोखिमको जानकारीहरू हामीहरूले छरपष्ट रूपमा जुन रहेका छन् त्यसलाई हामीले विपदको पोर्टल माध्यमबाट हामीले सबैले सर्वसुलभ बनाउने, हरेक वडा तहमासम्म, हरेक टोलसम्ममा पनि हाम्रो जोखिम के छ भन्ने कुरा स्पष्ट बुझिने भाषाबाट प्राविधिकहरूले मात्र होइन, नीतिगत निर्माताहरू लगायत हाम्रो वडा वडामा पनि हामीले बुझ्न सकिने हिसाबबाट त्यसबाट स्पष्टसँग राख्न सकौँ भन्ने हिसाबबाट हामीले दोस्रो काम त्यसरी गरिरहेको छौँ। त्यो सँगसँगै तेस्रो भनेको हामीहरूले यो भूकम्पसँग भोलि आएको अवस्थामा हामीहरूले यसको लागि तुरन्त पूर्व तयारी प्रतिकार्य कसरी गर्न सकिन्छ भनेर यसको लागि अहिले स्वयंसेवकको हरेक टोल, हरेक वडा, हरेक स्थानीय पालिकाहरूमा हामीले गर्ने भनेर हामीले योभन्दा जस अघिल्लो हप्ताको कार्यकारी समितिमा पनि हामीले छलफल गऱ्यौँ। अब आउने कार्यकारी समितिमा यो स्वयंसेवकको ब्युरो गठन गरेर यसलाई परिचालन गर्ने, उहाँलाई संस्थागत गर्ने, तालिम प्रदान गर्ने र हरेक विपदका अवस्थामा हरेक फङ्सन्सहरूको आधारमा कसरी स्वयंसेवीहरूलाई परिचालन गर्ने हिसाबबाट हामीले उहाँहरूलाई क्षमता अभिवृद्धि गर्ने र त्यसको संयुक्त रूपमा हाम्रो सेक्युरिटी, तिनटै सेक्युरिटी एजेन्सिज, भोलिन्टियर्सहरूले कसरी संयुक्त रूपमा काम गर्न सकिन्छ भन्ने हिसाबबाट हामीले त्यसलाई अगाडि बढाइरहेका छौँ। यो सँगसँगै हामीले यो 90 सालको भुइँचालोमै पनि हामीले अनुभव गरिसकेका छौँ। हामीले त्यतिखेर पनि ऋण सहुलियत दरमा ऋण दिएर त्यो ऋण साथसाथै हामीहरूले त्यो ऋणलाई कति अवस्थामा मिनाहा गरेको अनुभवहरू पनि पहिलेको त्यत्रो अनुभवहरू छ। यस्तै अनुभव र सहरी क्षेत्रहरूमा मुख्य गरी भूकम्प जस्ता खालका जोखिमहरूबाट भोलि हुन सक्ने क्षतिहरूबाट तुरुन्तै उब्रिन सक्यौँ, आफ्नो फेरि रिजिलियन्ट हुन सकौँ भनेर हामीले डिजास्टर रिस्क फाइनेन्सिङको रणनीति पनि हामीले तय गर्दैछौँ। त्यस रणनीतिले इन्सुरेन्स लगायत विभिन्न फाइनेन्सियल माध्यमद्वारा सहरी क्षेत्रमा मुख्य गरी जुन जोखिमहरूमा भोलि हुन सक्ने घटनाहरूबाट मान्छेलाई फेरि आफ्नो घरहरू पुनर्निर्माण गर्न सकियोस्, हाम्रो संरचनाहरू फेरि पुनर्निर्माण गर्न सकियोस्, त्यसको भार चाहिँ नगरपालिका अथवा राज्य कोषमा कमभन्दा कम परोस् र त्यो भार वहन चाहिँ प्राइभेट सेक्टरले, त्यो घर परिवारले र तिनटै सरकारका तिनटै तहका सरकारहरूले संयुक्त रूपमा लिएर जान सकियोस् भन्ने खालका यावत कामहरू हाम्रो गृहमन्त्रीज्यूको अध्यक्षतामा बसेको कार्यकारी समितिको बैठकहरूबाट छलफल गरिकन विभिन्न व्यापक रूपमा छलफल गरेर हामीले यसरी लिएर जाँदैछौँ।